नमस्कार, यति बेला हामी बेलायतको लन्डन भन्दा केही बाहिर पिटर्सब्रो भन्ने सहरमा छौँ, जहाँ चाहिँ कुनै बेलाका नेपालका पत्रकार जसले देशान्तरमा हिमाल खबर पत्रिकामा, च्यानल नेपालमा पनि काम गर्नुभयो, नृपेश उप्रेतीजीसँग हामी संवाद गर्दैछौँ। यहीको रेल सेवामा उहाँ 2 दशकदेखि कार्यरत हुनुहुन्छ रेभिन्यू डिपार्टमा अफिसरका रूपमा। नृपेशजी, यो रेलमा जसमा हामी सवार भएर पनि आयौँ, यसलाई हामीले बुझ्दाखेरि जो रेल हाम्रा लागि सपना हो, चुच्चे रेल भन्ने जानकारी कसरी कहाँबाट सुरु गरौँ?
हजुर, अब यो बेलायतमा रेलको कन्सेप्ट चाहिँ 15औँ शताब्दीदेखि सुरु भए पनि यसलाई चाहिँ प्रयोगमा र पब्लिकहरूको लागि भएको आज 2 शताब्दी भइसकेको छ होइन।
ठ्याक्कै कस्तो संयोग भने अहिले हामीले छायाङ्कन गरिरहेको समय 2025मा छौँ, 1825देखि यसरी विधिवत रूपमा रेल सेवा सुरु भयो।
यो विधिवत रूपमा रेल सेवा सुरु भएर र अर्को एक डेढ सय वर्ष जस्तो यिनीहरूले सबै ठाउँमा रेलका सञ्जालहरूलाई विस्तार गरे। तर दोस्रो विश्वयुद्धपछि चाहिँ के भयो भन्दाखेरि धेरै मान्छेहरू पनि मारिए र कति चाहिँ यो सञ्चालनको हिसाबले महँगो पर्ने भएको भएर अहिले बेलायतको रेल सेवा जति छ नि उनीहरूले 40% चाहिँ त्यो ट्र्याकहरू निकालेका छन्।
ए
अहिले जस्तो कि तपाईँले यहीँबाट अर्को त्यो 20 माइल उता जानुभयो भने बन्द भएका रेल भनौँ न, पहिला बन्द भएका ट्र्याक अनि ट्रेन स्टेसनहरू देख्न पाउनुहुन्छ। र यति हुँदाहुँदै पनि यो तपाईँको रेल नपुगेको ठाउँ कमै छ। जस्तो कि यहाँबाट अब तपाईँलाई अर्को अर्को स्टेसनको बिचमा धेरै डिस्टेन्स भने 20 माइल 30 माइल हो, मान्छेलाई अल इन अल कभरेज चाहिँ राम्रो छ, सबै ठाउँतिर पुगेको छ।
जस्तो अब यो क्षेत्रफल अथवा लम्बाइका दृष्टिकोणले सेन्ट्रल लन्डनबाट झन्डै झन्डै 200 किलोमिटर यता पर्छ होइन,
यो झन्डै झन्डै 200 150 किलोमिटर
150-200 किलोमिटर टाढा पर्छ। यो ठाउँ त्यस्तो केन्द्र त होइन, तर यो पिटर्सब्रोबाट तपाईँ स्कटल्यान्ड पनि जान सक्नुहुन्छ, नर्दर्न आयरल्यान्ड पनि अलिकति फेरि चढ्यो भने त्यस पछाडि पनि रेलकै सञ्जालले जोडिन्छ, वेल्समा पनि जोडिन्छ।
एकदम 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 पुग्न सक्यो।
अन्तर्राष्ट्रिय विमानस्थल मात्रै यहाँबाट प्रत्यक्ष रूपमा नै तपाईँ 6वटा अन्तर्राष्ट्रिय विमानस्थल।
छवटा विमानस्थल जान सक्छ। मैले यसलाई चाहिँ एउटा साथीभाइहरूलाई धेरैलाई भन्ने के गरेको थिएँ नि, पिटरबरो चाहिँ नेपालको मुङलिन हो होइन।
ए
यहाँबाट चाहिँ तपाईँ स्कटल्यान्ड जाँदाखेरि पिटरबरो नभइकन खासै अब यो इस्ट कोस्टमा चाहिँ पिटरबरो चाहिँ कुनै पनि ट्रेनको पहिलो स्टप चाहिँ पिटरबरो हो।
ए
र अनि अर्को चाहिँ मुङलिन इन the sense केबाट पनि भन्यो भने सबैलाई यता बाटो मोडिदिने उ गर्ने, यहाँबाट चाहिँ हिथ्रो जानलाई पनि खासै एउटा प्लेटफर्म चेन्ज गरे पुग्छ फारिङटनमा पुगेर। अनि तपाईँको ग्याटविक जो चाहिँ अब अर्को ठुलो इन्टरनेसनल एयरपोर्ट भयो, अनि यहाँको अर्को स्ट्यानस्टेड छ, बर्मिङ्घम इन्टरनेसनल एयरपोर्ट छ र लुटन पनि यसलाई इजिली कनेक्टेड छ।
अनि जस्तो रेलको सञ्जालको कुरा गर्ने त संसारको सबभन्दा ठुलो सञ्जाल भएको देश पनि ठुलो भीमका विश्वकै ठुलो रुस भयो, त्यस पछाडि भारत भयो।
देश पनि छ। हो,
तर जनसङ्ख्या, यसको देशको आयतन, घनत्वका दृष्टिकोणले चाहिँ सबैभन्दा सुलभ भएको
सुलभ भएको चाहिँ बेलायत हो। तर अर्को कुरो चाहिँ के पनि भन्नुपर्छ भने तर महँगो चाहिँ रेल सेवा चाहिँ यहाँ बहुत महँगो छ।
होइन।
हजुर, अझ यहाँसम्म भने चाहिँ संसारको सबभन्दा महँगो चाहिँ रेलवे चाहिँ बेलायतको हो भनेर भनिन्छ।
रेल सेवाकै कुरा गर्दाखेरि अब 100 वर्ष अगाडि त हामी कस्तो अवस्थामा थियौँ, जानीय राणा शासनको समय थियो। त्यही समयमा सेन्ट्रल लन्डनको पनि अन्डरग्राउन्ड जमिन मुनिको रेल सेवा सुरु भएको पनि 127 वर्ष भएछ, 1898देखि सुरु भएको।
अन्डरग्राउन्ड एक्ज्याक्टली 98। अब त्यो चाहिँ कस्तो तपाईँ दूरगामी शासकहरूले दूरगामी सोच्नुपर्ने रहेछ क्या। जस्तो कि आजको बेलामा लन्डनमा अब त्यो क्राउडेड हुनसक्छ, ट्राफिक हुनसक्छ, कसरी हामीले त्यो भिडहरू छिचल्न सक्छौँ होइन, ती चिजहरूलाई चाहिँ अहिले सोच्ने शासकहरूले चाहिँ आजको लागि मात्रै होइन, भोलिको लागि मात्रै होइन कि शताब्दीसम्मको परको दूरदृष्टि राखेर काम गर्न सक्यो, विकास गर्न सक्यो भने मात्रै देश चाहिँ समृद्धितिर जाने रहेछ। नत्र भने जनताले सधैँ दुःखै भोग्नुपर्छ है जस्तो लाग्न थाल्यो मलाई।
अनि अब जस्तो नेपालमा चाहिँ त्यो रेल सम्भव हुन्छ हुँदैन भन्ने जहिले पनि चर्चा गरिन्छ नि, टिप्पणी गरिन्छ नि नेपालमा, त्यो चाहिँ स्वयं कल्पना हो कि यथार्थै हो?
हजुर हजुर, होइन नेपालमा जस्तो कि इच्छा शक्ति चाहिँ हुनुपर्छ होइन। यहाँ पनि यो बेलायत पनि जोग्राफिकली यसमा धेरै पहाडहरू छन् क्या होइन, ती पहाडहरूमा टनेल खनेर होइन, जस्तो कि तपाईँ यहीँ अहिले तपाईँ आउनु भएकै ठाउँमा त्यो हार्टफोर्ड भन्ने ठाउँमा छ नि, तपाईँ यति धेरै टनलहरू देख्नुभयो क्या होइन, कति लामा टनलहरू छन्।
हो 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 हो
तपाईँको के भने त्यो पहाडै पहाड लान्छु भन्ने सम्भव नहोला, तर के भन्दाखेरि नेपालमा पनि रिसोर्सेसहरू नभएका होइनन् होइन, तपाईँको जनशक्ति पनि नभएको होइन, प्लानिङ गर्ने मान्छे इन्जिनियरहरू नभएका होइनन्, तर इच्छा शक्ति र गर्छु भन्ने चाहना भयो भने
रेलवे विभाग नै छ होइन विधिवत रूपमा। अब हाम्रो पुरानै रेल मानिन्छ जनकपुर
जनकपुर
जयनगरको त्यो परम्परागत रेल भए पनि, पूर्व पश्चिम राजमार्गकै आसपासमा यदि त्यो बाटो विस्तार गर्दा समानान्तर रूपमा रेल नै चलाउँदाखेरि त्यो तुलनात्मक रूपमा चाहिँ खर्चिलो हुने भएर हो।
ओहो होइन, खर्चिलो होला, किनभने अब रेलका लागि रेलका ट्र्याकहरू निर्माण गर्नु पर्यो, ठाउँ ठाउँमा स्टेसन्सहरू, त्यही अनुसारको अब केबलबाट गर्ने कि डिजलबाट गर्ने होइन, त्यो खर्चिलो होला। तर लङ टर्ममा त्यसले दिने जुन चाहिँ अब तपाईँको उसको जो गति छ, त्यसले गर्दाखेरि सामानको आयात निर्यात गर्दाखेरि होस् होइन, कति समय लाग्छ नि, त्यसले इभेन्चुअली चाहिँ लङ टर्ममा चाहिँ फाइदै दिन्छ क्या। सुरुमा लगानी बढी लाग्छ तर लङ टर्ममा फाइदै नै दिन्छ।
अब यिनीहरू कहाँ चाहिँ दोस्रो विश्वयुद्ध पछाडि करिब 40% रेलका सेवाहरूलाई कम गर्दै गयो, किनभने निजी सवारी साधन पनि बढ्दै गयो, सार्वजनिक यातायातका अरू स्रोत र साधनहरू पनि भए।
बढ्दै गयो।
यो विशेष गरी हामी कहाँ जस्तो आवत जावत गर्ने घनत्व बढी भएको र ओहोरदोहोर गर्नका लागि चाहिँ अझ विद्युत सबभन्दा धेरै उपलब्ध भएको देश भएका कारणले विभिन्न सर्वेहरूले, सर्वेक्षणहरूले पनि सम्भव देखाउँछ, तर एकचोटिको लगानी चाहिँ अधिक पर्ने भएर पनि होला।
पहिलो लगानी त अवश्य नै अधिक नै पर्छ, तर इभेन्चुअली मैले भने पछि लङ टर्ममा चाहिँ त्यसले पर्यावरणको हिसाबले पनि फाइदा दिन्छ। जस्तै अहिले तपाईँहरू चढेर जुन चाहिँ लन्डन ब्रिजबाट पिटरबरोसम्म आउनुभयो, त्यो सबै तपाईँको उसमा यो डिजलबाट चलेको होइन, इलेक्ट्रिक नै हो।
हो हो हो, यी तारहरू सबै इलेक्ट्रिक हो नि।
यहाँ पनि अहिले तपाईँ मात्र यी सबै तारहरू इलेक्ट्रिक हो मात्रै, यहाँ मात्रै होइन, तपाईँ all the way to Edinburgh जाँदैन, तपाईँको यो के अरे इलेक्ट्रिक रेलै जान्छ क्या। अब कुनै कुनै बेला चाहिँ तपाईँको कस्तो प्रब्लम आउँछ डिजल, यसमा पनि अब हाउरी आयो बेला अथवा कुनै बेला प्रब्लम आयो भने डिजलका रेलहरू अलमोस्ट रिप्लेस भइसकेका छन्, छँदै छैन भन्ने चाहिँ होइन, मोस्टली इलेक्ट्रिकबाटै चल्छ।
तपाईँले ठ्याक्कै चाहिँ यो रेल सेवामा के काम गर्नुपर्छ?
मैले रेल सेवामा गर्ने काम अब जस्तो कि मैले मेक स्योर गर्नु पऱ्यो कि ट्रेन चढ्ने मान्छेहरू टिकट लिएर चढेका छ कि छैन होइन, अनि अब त्यसको लागि कसरी मान्छेलाई अवेर गर्ने, प्लानिङ गर्ने होइन, कसरी भिजिलान्ट हुने मान्छेलाई देखिने होइन, यी चिजहरूमा नै म बसेर काम गर्छु।
ए, तपाईँलाई हेर्दाखेरि अब 2 दशकदेखि यहाँ हुनुहुन्छ, 3 दशक अगाडि त त्यहाँ सक्रिय पत्रकारिता गर्नुहुन्थ्यो होइन?
हजुर हजुर
त्यो मान्छे एकैचोटि अर्को देश, अर्को भूगोल एकातिर पहिचान भएको मान्छे हुन त साहित्यमा तपाईँको रुचि, रुझान र अभ्यास पनि छँदैछ, कसरी आफूलाई समायोजन गरिरहनु भएको छ?
एकदम होइन। अब जस्तै कि विदेश आएपछि मलाई परम्परागत जे चिज मैले गरेको थिएँ, जे चिज मैले देखेको थिएँ नेपालमा, म त्योभन्दा अलिकति पृथक क्षेत्रमा काम गर्न चाहन्थेँ होइन। अनि अब त्यसको लागि के छ र अब सजिलो पनि हुनु पर्यो होइन, आफू त्यसमा भिग्न पनि सक्नु पर्यो, आफू त्यसमा एक्सेस पनि हुन सक्नु पर्यो।
हो,
मलाई यसो भर्खर आउँदाखेरि रेलवे नयाँ होइन लाग्यो, अनि यसमै काम गर्दा कस्तो हुन्छ भनेर मैले यसमै लागेर अप्लाई गरेँ। मैले अप्लाई गरेको 6 महिनामै म रेल सेवा जोइन गर्न सफल भएँ क्या।
अब तपाईँ अभ्यस्त मात्रै हुनु भएन, यसमा त तपाईँ यति निर्लिप्त रूपमा डुब्नुभयो कि 2 दशक यसमा बितेर अब अवकाश हुने बेला भइसक्यो।
2 दशक अवकाश हुने भए अर्को 5 वर्षमा मैले अवकाश लिन सक्छु।
हुन्छ, तपाईँको भावी जीवन जिन्दगी तपाईँको ठाउँमा यहाँ आउन पाइयो, डुल्न पाइयो, घुम्न पाइयो र सँगसँगै रेल सेवाको विषयमा जानकारी गराउन पाइयो। समय र संवादका लागि धन्यवाद।
धन्यवाद र यो समयको लागि, र तपाईँले पनि मेरा केही कुराहरू रेलवेको बारेमा जुन जिज्ञासा र चासो राखेर मलाई सोध्नुभयो त्यसको लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नृपेश उप्रेतीजी र यो संवाद छायाङ्कन गर्ने संवाद सेतु बन्नुहुने ऋषिराम अधिकारीजीप्रति आभार व्यक्त गर्दै हामी लन्डन भन्न मिल्छ कि
यसलाई लन्डनमा यो चाहिँ केम्ब्रिज सायर हो होइन, जस्तै केम्ब्रिज युनिभर्सिटी जिल्ला चाहिँ केम्ब्रिज सायर, जहाँ चाहिँ केम्ब्रिज युनिभर्सिटी छ, तर केम्ब्रिज सायरको चाहिँ काउन्टी भन्छ।
ए ए ए
केम्ब्रिज सायरको चाहिँ अर्को सबभन्दा ठुलो सिटी चाहिँ यो हो पिटरबरो हो, तर केम्ब्रिज युनिभर्सिटी भए चाहिँ अर्को सिटी छ
त्यसमा यसो भन्न सकियो, हामी संयुक्त अधिराज्य बेलायतको इङ्ल्यान्डको केम्ब्रिजको पिटरब्रोबाट बिदा चाहन्छौँ।
केम्ब्रिज सायर होइन, केम्ब्रिज चाहिँ अर्को सिटी भयो, यो चाहिँ केम्ब्रिज सायरको चाहिँ पिटरबरो सिटी।
ए, केम्ब्रिज सहरको पिटरबरो सिटीबाट बिदा चाहन्छौँ। नमस्कार।